हेलो साथीहरू, नमस्कार। आज चाहिँ अहिले रातको 8 बजिसकेको छ। हामी चाहिँ चटपटे खान मन लागेर चटपटे बनाउनतर्फ जाँदैछौँ। हाम्रो चाहिँ आइडिया हेर्नुहोस् है, गिलो चटपटे बनाउनु अघि पहिला दुईवटा टमाटर लिएर ग्राइन्ड गर्ने। टमाटर ग्राइन्ड भइसकेको छ, यसलाई पकाउँछौँ। हामी चाहिँ त्यो मैदा र कलर चाहिँ नहालिकन बनाउनु आँटेको कि, त्यही भएर यो टमाटरलाई पकाउने। एउटा प्यानमा तेल बसाल्ने थोरै ठिक्क, अनि त्यसमा अलिकति थोरै अदुवा हालिदिने। यो अदुवा तारेपछि एकछिन सानो ग्यास पारेर छोडिदिने। अनि त्यसपछि टमाटर लाउने। यो अब यसलाई पकाउने पकाउने एकछिन चलाउने। अनि यसमा नुन हाल्ने, खुर्सानी हाल्ने, अहिले पकाउँदा बेसार हाल्ने, अनि एकछिन पकाउने। अलिक थिक बनाउन छेलियो न, अलिक थिक बाक्लो बनाउन मन छ भने यसमा अलिकति बेसन हाल्ने, अनि त्यस पछाडि पानी पनि हाल्ने।
बेसन र पानीको मिक्सचर खाने।
बेसन र पानीको मिक्स पारेर हालेर अनि एकछिन पकाउने। यो पाकिसकेको छ, यस्तो राम्रो भएको छ। अब यसलाई निकालेर एकछिन सेलाउन दिने। यसमा प्याज हाल्यौँ, करेन्ट चाउचाउ, टमाटर। हामीसँग चाहिँ भाङको छोप भएको भए भाङको छोप हाल्दैछौँ, तिल नभएर अहिले बनाउन रात परेर। मुरै यो ढोक्री फुलाएको थियो, त्यो पनि अलिअलि लगाइदिएको छ। अमिलो मजाले निचारेर तेल गयो। टमाटरको अचार पकाएको पेस्ट छेलियो नानी। ल, हाम्रो चटपटे रेडी भइसकेको छ। अब छोरा चाहिँ चना खाँदैन र चना हालेको छैन, यसलाई निकालिदिएर अनि त्यस पछाडि हामीलाई चना एड गर्ने। सादा चटपटे यस्तो कलर भएर आएको छ। नदे दुईवटा चटपटे रेडी भइसकेको छ। अब खाना तयारी, भाइले खाँदैछ। चाहिँ बोलै लिएर बसेको छु, बोलै लिएर बसेर खाँदैछु, थोरै खाना पनि खाएँ, त्यही भएर यस्तै भयो हाम्रो होइन। कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनु होला। अनि मिठो चटपटे बनाएर तपाईँहरू पनि खानु होला। हस् त, धन्यवाद, नमस्कार।